नमस्ते, आराम हुनुहुन्छ? आज फेरि पनि गाउँको नयाँ भिडियो लिएर आएको छु है। गाउँको अर्ग्यानिक भिडियो लिएर आएको छु। अनि आजको भिडियो चाहिँ विशेष गरी लसुनमय हुनेछ। अनि लसुनमय चाहिँ किन भनेर भन्नुहुन्छ होला? लसुनमय चाहिँ यस अर्थमा कि आजको हाम्रो दिन चाहिँ लसुन यो केलाएरै गयो, त्यो भएर मैले लसुनमय भने है। अनि यो लसुन खन्ने समयमा चाहिँ म थिइनँ। अनि यो चाहिँ मम्मी र बुवाले खन्नुभयो। अनि यो भिडियो पनि उहाँहरू आफैले बनाउनु भएको भिडियो हो। पछि मैले बुवाको फोनबाट लिएर यो भिडियो चाहिँ मिक्सिङ गरिरहेको छु। अब गाउँघरमा फलाएपछि सबै कुरा हुन्छ नि त, लसुन प्याज भयो, बन्दाकोपी भयो होइन, सबै सबै कुरा रोपेपछि फल्छ, मजाले फल्छ। किनभने कम्पोस्ट मल, अर्ग्यानिक मल पनि हुन्छ, गाईबस्तुको मल हुन्छ, सुँगुरको मल हुन्छ, त्योमाथि बाख्राको मल हुन्छ होइन। गाउँमा सबै कुरा हुन्छ नि त, त्यो भएर रोप्यो भने सबै कुरा फल्छ। अनि हामी चाहिँ लसुन प्याज सबै कुरा रोपिरहेको हुन्छौँ। अनि यसपालि लसुन चाहिँ अलि मजाले नै रोप्नु भएको रहेछ, अनि फल्न पनि मजैले फल्याछ। अब हेरौँ, कोही खाने कोही बिक्री गर्ने, त्यस्तै त्यस्तै हुन्छ है। लसुन खन्ने बेला चाहिँ म थिइनँ, तर लसुन केलाउने बेला चाहिँ टुप्लुक्क पुगेको थिएँ है। अब यसलाई केलाउने भने कि के भन्ने त, अब त्यो लसुनको फोहोर निकाल्ने हुन्छ नि, त्यो बाहिर बाहिरको फोहोर निकालेर काटेर घाँस काटेर राख्ने के। अब मैले केलाउने नै भने यसलाई है। अनि त्यो गर्नुभन्दा अगाडि चाहिँ आज हाम्रो घरमा चाहिँ खिर पाकेको थियो, अनि खिर खायौँ हामीले चाहिँ। यो खिर चाहिँ मलाई त्यस्तो धेरै मनपर्ने कुरा चाहिँ होइन, तर फेरि मनै नपर्ने भन्ने पनि होइन। मलाई चाहिँ के लाग्छ भने खिर भन्ने बित्तिकै आहा भन्ने जस्तो लाग्छ कि यो शब्द चाहिँ खिर चाहिँ। तर फेरि मलाई खाने बेला त्यस्तो आहा भन्ने टाइपले धेरै चाहिँ खान्न म होइन, खान चाहिँ खान्छु अलिअलि, तर धेरै चाहिँ म खान्न है। तपाईँहरूलाई खिर कतिको मनपर्छ, प्रतिक्रिया दिनुहोला। हाम्रो बुवाले चाहिँ बिहानै खानुभएको थियो नि त, अनि त्यही भएर म चाहिँ अहिले खान्न भनिराख्नु भएको थियो। अनि मम्मीले चाहिँ खानु के खानु भनेर जबरजस्ती गरिराख्नु भएको थियो। त्यो बेला अलि हाँसोको कुरा भइरहेको थियो, अनि हाँसेको पनि थियौँ हामी। आज चाहिँ बिहान चाहिँ हाम्रो चाहिँ खानाको सट्टामा नै खिर खाने कुरा थियो नि त, त्यही भएर एक बटुको नै खिर दिनुभएको थियो। अनि म सुरुमा 2-3 चम्चा चाहिँ मन लाएर खान्छु होइन, त्यस पछाडि चाहिँ कसरी सकाउने कसरी सकाउने हुन्छ कि मलाई। तर म सकाउनतिर लागिरहेको थिएँ, किनभने खानाको सट्टामै खिर खाइरहेको थियौँ नि त हामीले। अब चाहिँ हामी लसुनको यो सरसफाइ कार्यक्रममा लाग्यौँ है। लसुन केलाउने नै भने मैले, मलाई पनि अलिकति केलाउने भन्दा चाहिँ कस्तो कोदो केलाउने के के केलाउने जस्तो लागिरहेछ, अब मैले यसलाई केलाउने नै भने है। अनि यो ठाउँमा बस्दा चाहिँ मलाई जहिले हाम्रो त्यो किवीको भिडियोको याद आउँछ कि। किवीको भिडियोको याद चाहिँ किन आउँछ भन्नुहुन्छ होला, यही ठाउँमा बसेर हामीले चाहिँ किवी काटेको थियौँ कि। अनि त्यतिकैमा हाम्रो मम्मी चाहिँ सोत्तर खोज्न लाग्नुभयो। हाम्रो मम्मीको खुट्टा चाहिँ फ्र्याक्चर भएको थियो नि त, अनि अहिले चाहिँ अब अलि हिँड्ने हुनुभएको छ, तर कहिले कसो दुख्छ भनेर लट्ठी पनि टेक्नुहुन्छ। अनि बुवा र म चाहिँ निरन्तर यही लसुनको काममा लाग्यौँ हामी। अनि यो ठाउँमा चाहिँ अघि जोडिहालेँ फेरि पनि। मैले यो मेरो सोनी राई अफिसियल फेसबुक पेज सुरु गरेको धेरै चाहिँ भएको छैन होइन, त्यो एक वर्ष अलिकति बढी भयो होला। सुरुमा चाहिँ मेरो आफ्नै फेसबुक पेज सोनी राई थियो, अनि त्यसमा अलिकति समस्या आयो, त्यस पछाडि मैले त्यो डिलिट गरेर अनि यो चाहिँ नयाँ खोलेको हो। अनि त्यो बेला सुरु बेला मैले किवीको भिडियो हालेको थिएँ कि, अनि त्यो भिडियोबाटै हो नि खासमा मैले यसरी अर्ग्यानिक भिडियो हाल्न थालेको। यदि त्यो भिडियोलाई माया नगरिदिनु भएको भए म सायद हाल्न त हाल्थेँ होला, तर त्यति साह्रो ओहो हाल्नु पर्दो रहेछ है, यस्तो अर्ग्यानिक भिडियो पनि माया गर्नु हुँदो रहेछ है भन्ने चाहिँ मलाई सायद लाग्दैन थियो होला जस्तो लाग्छ। अनि त्यो किवीको भिडियो चाहिँ यति धेरैले मन पराइदिनु भयो कि त्यो अहिले पनि छ मेरो फेसबुक पेजमा होइन, त्यो 27-28 लाखले हेरिदिनु भएको छ। ओहो, त्यो भनेको त मेरो लागि ठुलो खुसीको कुरा थियो नि त त्यो बेला। म त ट्वाँ परेको के, अब 1000 लाइक पनि थिएन, अनि यति मजाले त्यो भिडियो सबैजनाले हेरिदिनु भयो, यति राम्रो राम्रो प्रतिक्रियाहरू आयो होइन। अनि मलाई खुसी लाग्यो कि त्यस पछाडि पनि मलाई अर्ग्यानिक भिडियो चाहिँ म बनाएर हाल्छु भन्ने त्यस पछाडि पनि भयो कि मलाई खासमा। अनि नत्र त म त्योभन्दा अगाडि अब मेरो पेज पनि भर्खरै सुरु भएको थियो, अनि त्यति साह्रो भिडियो चाहिँ हाल्दिनँ थिएँ। मैले चाहिँ सोचेको थिएँ अब नर्मल टिकटकहरू बनाएर हाल्छु भनेर सोचेको थिएँ, यसै।
गरी यस्तै अर्ग्यानिक भिडियो हाल्छु भनेर सुरु गरेको मेरो पेज चाहिँ होइन। खासमा त्यही किवीको भिडियोबाट चाहिँ मलाई ओहो हाल्नु पर्दो रहेछ है भन्ने भएको थियो कि। अब मैले कसरी सुरु गरेँ भनेर मैले त्यो कुरा निकालिहालेँ। अब यसमै एउटा कुरा पनि जोड्न मन लाग्यो। अनि धेरैजनाले मलाई सोध्नुहुन्छ कि तपाईँको भिडियो यति धेरै भ्यू जान्छ, पैसा त राम्रै कमाइराख्नु भयो होला है भनेर धेरैजनाले सोध्नुहुन्छ कि। धेरैजनाले जति भेट्नुहुन्छ नि, जतिजनाले भिडियोको कुरा गर्नुहुन्छ, अधिकांशले सोधिराख्नु भएको हुन्छ। तर नढाँटी भन्नुपर्दा मैले 1 रुपैयाँ पनि कमाएको छैन है, 1 रुपियाँ पनि कमाएको छैन। अनि अब अहिले नै चाहिँ म यो भिडियोबाट इन्कम गर्ने भनेर लागेको नै होइन। यो भनेको चाहिँ अब म सधैँ गाउँमा पनि बस्दिनँ। धेरैजनाले सोध्नुहुन्छ, अर्ग्यानिक भिडियो हाल्नुहुन्छ, गाउँको भिडियो हाल्नुहुन्छ, सधैँ गाउँमै बस्नुहुन्छ कि अरू के गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्छ। म सधैँ गाउँमा चाहिँ बस्दिनँ होइन। गाउँ गएको बेलाको भिडियोहरू हुन्छ होइन। अब कहिलेकाहीँ मलाई एडिट मिक्सिङमा पनि समस्या हुन्छ। यो भिडियो पनि अलि अगाडिको हो होइन, अलि कार्यव्यस्तताले एडिट मिक्सिङमा समय निकाल्न नसकेर आज बल्ल हाल्दैछु होइन। त्यस्तो हुन्छ। त्यो भएर मैले अब यो भिडियो नै बनाएर यहीबाट चाहिँ इन्कम गर्छु, यसैलाई चाहिँ फुल्ली टाइम दिन्छु भनेर म लागेको छैन। त्यही भएर मैले 1 रुपैयाँ पनि पैसा कमाएको छैन है, नढाँटी भन्नुपर्दा चाहिँ। अहिले तत्कालको लागि चाहिँ यो भिडियो एउटा के भन्ने, अब तपाईँहरूले मनोरञ्जन लिइराख्नु भएको छ यो भिडियो हेरेर होइन। के भन्ने, अब गाउँघरतिरको अर्ग्यानिक भिडियो हेऱ्यो भने अब आनन्द पनि आउँछ कि, मनोरञ्जन आफ्नो ठाउँमा छ होइन, तर आनन्द आउँछ, तपाईँलाई पनि आउँछ होला। म त आफ्नै भिडियो एकदम दोहोऱ्याइ तेह्र्याइ हेरिरहेको हुन्छु कि। अब तपाईँले मेरो भिडियो कतिचोटि हेर्नुहुन्छ थाहा छैन, तर मलाई जुन बेला अल्छी लागिरहेको हुन्छ अनि जुन बेला म फ्री टाइममा हुन्छु होइन, जुन बेला मलाई अलि लो फिल भइरहेको हुन्छ, त्यो बेला चाहिँ म आफ्नै पेजको भिडियो खोलेर आफ्नै भिडियोहरू हेरिरहेको हुन्छु कि। अनि मलाई आफ्नै आवाज सुन्न चाहिँ अलिक बोर लाग्छ, त्यही भएर साउन्ड अफ गरेर पनि भिडियोहरू हेरिरहेको हुन्छु अनि आफूलाई आनन्द लाग्छ कि। अनि धेरैजनाले चाहिँ मलाई युट्युब च्यानल खोल्नुहोस् न, युट्युब च्यानल छैन भनेर पनि सोध्नुहुन्छ होइन। मैले चाहिँ त्यही हो कि अब यसलाई फुल टाइम दिएर अब यसमै लाग्छु भनेर गरेको भए चाहिँ अब युट्युब च्यानलमा पनि अलिक फोकस गर्थ्यो होला। मेरो युट्युब च्यानल चाहिँ छ है फेरि, सोनी राई अफिसियल नै छ युट्युब च्यानल पनि, तर त्यस्तो म सक्रिय चाहिँ छैन। यो पेजको भिडियो कहिले कसो फुर्सद भएको बेलामा हाल्छु। अनि यदि तपाईँको फुर्सद मिल्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ सक्नुहुन्छ, तर करकाप केही पनि छैन है। अनि खासमा हँसाउने कुरा चाहिँ के भइरहेछ भने भोइस ओभर गर्दा गर्दै म कहाँ पुगेँ कि, मैले खासमा यसरी यो कुराहरू भन्छु भनेर यो भिडियो सुरुवात गरेकै थिइनँ होइन। कहाँबाट किवीको भिडियोको कुरा निकालिहालेँ अनि यत्तिकै यत्तिकै बोल्दा बोल्दै बोल्दा बोल्दै कुरा त कहाँबाट कहाँ पुग्यो कि। अब मैले जे जे बोले पनि भिडियोलाई हेरेर पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला होइन, भिडियो त देखिहाल्नुभयो। हामी चाहिँ अब यसरी लसुन केलायो होइन, सरसफाइ गऱ्यौँ अनि त्यस पछाडि सक्यौँ। यसपालि चाहिँ हाम्रो 29 केजी लसुन रोप्नु भएको अरे। अब कति फल्यो त्यो टोटल चाहिँ उ गर्नै बाँकी छ होइन। अनि त्यस पछाडि सक्यो, वस्तुहरू पनि घरतिर फर्के है। घरतिर त के भनौँ, अब गोठतिर, घर नजिकै गोठ छ, त्यही भएर घर निस्किहाल्यो। अब सके पछाडि चाहिँ अब साँझ साँझ पर्न आँट्यो। अब फेरि पनि एकचोटि बाख्रा फुकाउने टाइम भयो। हामी चाहिँ त्यही हो, मैले धेरैचोटि पनि भनेको छु, बिहान एकचोटि बाख्रा गोठालो लान्छौँ, 3देखि 3.5 घन्टा चराउँछौँ। अनि दिनभरि अब दानासाना दियो, अनि साँझमा फेरि पनि एकचोटि चराउन निस्कन्छौँ कि। अनि त्यही हो, धेरै टाढा लानु पर्दैन। हाम्रो चाहिँ अब जङ्गलकै छेउमा घर छ, देखिराख्नु भएको छ तपाईँले, हाम्रो घर वरपर ठुलो जङ्गल छ, त्यो भएर धेरै मेहनत गर्नु पर्दैन। अब म बोलेको भिडियो चाहिँ यति यति नै हुन्छ होइन। अब तपाईँहरूलाई पनि म कति बोलेको कति बोलेको बिना काम भन्ने लाग्छ होला होइन। त्यही भएर मैले चाहिँ ओरिजिनल अडियो सहितको भिडियो राखेको छु अलिकति चाहिँ अन्तिममा। बाख्रा गोठालो गरिरहेको छु। यहाँ चाहिँ के के पुष्टकारीहरू रोपेको छ नि त, अनि बाख्राले खान्छ। अनि उतापट्टि चाहिँ बुवाले छेकिराख्नु भएको थियो। अब चाहिँ ओरिजिनल भिडियो आउँछ। सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा है। Bye bye.
रात परिसक्यो अनि बाख्राहरू चाहिँ यहाँ अझै पनि चरिरहेको छन्। जङ्गलमा चाहिँ होइन, घर छेउैमा हो कि, अनि म चाहिँ लिन आएको कि। यहाँ हेर्नु न, मजाले रात पर्दा चरिरहेछन् यहाँ। झमक्कै रात पऱ्यो अब। भाग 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 भाग। ओइ, ओइ, ओइ। भाग। आँखा बल्ने बेला भइसक्यो। हे, जरुर। त्यहाँ लसुन छ र? ए। बाख्राले लडाउँछ है बुनु। हामी चाहिँ अन्डा पकाउँदैछौँ। यहाँ चाहिँ अन्डा पाक्दैछ। हाम्रो बुनुको चाहिँ एकदमै फेभरेट भन्ने कुरा चाहिँ अन्डा हो। अनि उसको बज्यूले पकाइदिएको। यहाँ अन्डा पाक्दैछ। मम्मी र बुवा चाहिँ माथि धन्दा गर्न जानुभयो, गाई दुहुन जानुभयो। अनि हामी चाहिँ अन्डा पकाउँदैछौँ। त्यसरी चक्र मेरो के? चिसो पानीमा हाल्ने। ए, चारवटा रहेछ। सबैलाई पकाएको रहेछ है। कति दिने नि? यो चाहिँ लोकल अन्डा हो, आफ्नै घरको कुखुराले पारेको। त्यो भित्र पनि रहेछ नि। अन्डा खान थालेको हामीले। अन्त यो लोकल अन्डाको चाहिँ पहेँलो हुन्छ क्या। मिठो छ। हुन त लोकल अर्ग्यानिक भएपछि मिठो नहुने कुरै भएन, होइन? खाऊ त ल। ट्याबी।
मकै फार पेरे किन म हेर। तुको, तुको, तुको माथि। मुनुवा म। के छ?
जिङ्गा।